सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ हाम्रो लोकसेवा तयारी जुन चाहिँ 2022 साल च्यानलमा हार्दिक स्वागत छ। तपाईलाई आज मैले के ल्याएको छु भने जुन चाहिँ हाम्रो वैशाख 6 गते अथवा नयाँ वर्ष लागिरहेछ, जुन चाहिँ 6 गते प्रहरी जवान पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा हुन गइरहेको छ लोकसेवा आयोगद्वारा हो कि लिने परीक्षा, जुन चाहिँ तपाईलाई 100% तपाईले नेपाल प्रहरीमा नाम निकाल्न चाहनुहुन्छ, तपाईले आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भनेपछि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो आजको भिडियो क्वेसन पेपर र पर्सि आउने 6 गतेको क्वेसन पेपर सेम डिट्टो आउँछ, भिडियोहरू डिट्टो आउँछ, क्वेसनहरू फरक आला तर गर्ने स्टेप उही हो, सोध्ने उही हो र तपाईलाई मोडल उस्तै हो, सेम यसरी आउँछ। हाम्रो कि आज बी भएको छ, समय 2 घन्टा हुन्छ हो कि विषय के के हुन्छ भनेपछि नेपालको रचना, अङ्ग्रेजी हुन्छ, गणित हुन्छ, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण हुन्छ, जुन चाहिँ पूर्णाङ्क 100 हुन्छ हो कि होइन। 2 घन्टामा दिनुपर्ने कुरा हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईले उत्तर पुस्तिकामा प्रश्नपत्र कि अनिवार्य रूपले उल्लेख गर्नुपर्छ। कुनै पनि तपाईले अब इक्जाम दिन जानुभयो, त्यहाँ एन्सर सिट दिन्छ, एन्सर सिटमा कि चाहिँ अनिवार्य, हाम्रो कि बी छ, यसरी ABCD जुन पनि दिन सक्छ, त्यो कि चाहिँ अनिवार्य उल्लेख गर्नुहोला, नत्र के हुन्छ भने चाहिँ उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर युज गर्न पाइन्न, मोबाइलको युज गर्न पाइन्न र स्मार्ट वाच पनि युज गर्न पाइन्न, प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। जस्तै सामान्य ज्ञानको छुट्टै, प्रहरी सेवा सामान्य ज्ञान र बौद्धिक परीक्षणको छुट्टै हुने, गणितको छुट्टै, इङ्ग्लिसको छुट्टै लेख्नुपर्ने हुन्छ, हो कि होइन। अब हाम्रो के छ भन्दाखेरि जुन चाहिँ हाम्रो भिडियोको बिच बिचमा भन्न गइरहेको छु, ध्यान दिएर हेर्नु भिडियो। समय 30 मिनट, यसमा वस्तुगत बहुउत्तर हुन्छ, हो कि होइन। कति 40 अङ्कको हुन्छ, 40वटा क्वेसन हुन्छ। अब प्रश्न नम्बर 1 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। नेपालको सबभन्दा पूर्वमा रहेको हिमाल कुन हो भनेको छ। जुन चाहिँ नेपालको सबभन्दा पूर्वमा रहेको हिमाल कुन हो भनेको छ। कमा लोत्से, खमा मकालु, गमा सगरमाथा, घमा कञ्चनजङ्घा भनेको छ। यसको राइट एन्सर हो सगरमाथा हो कि सगरमाथा चाहिँ हो। अब त्यस्तै यसको सगरमाथा हुन्छ हो कि। त्यस्तै अब प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नुला, 2 को है प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नुला। 2 मा छ सबभन्दा बढी वर्षा हुने हावापानी कुन हो भनेको छ। सबभन्दा बढी वर्षा हुने हावापानी कुन हो भनेको छ। कमा लेकाली, खमा ठन्डा सिमसोतरण, गमा न्यानो सिमसोतरण र घमा उष्ण मनसुनी भनेको छ। यसको राइट एन्सर रहेको छ लेकाली। प्रश्न नम्बर 3 ध्यान दिएर हेर्नुला। गण्डकी नदीको सहायक नदी कुन होइन भनेको छ। कमा बुढीगङ्गा, यो चाहिँ हो है, बुढीगङ्गा चाहिँ हो। खमा बुढी गण्डकी, बुढी गण्डकी चाहिँ होइन है, यो चाहिँ होइन, मर्स्याङ्दी पनि हो र त्रिशुली पनि चाहिँ हो। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नु ल। 4 को नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। कमा छ पनैती, खमा छ फर्पिङ र गमा छ सुन्दरजल र घमा छ देवघाट भनेको छ। यसको राइट एन्सर रहेको छ पनैती। प्रश्न नम्बर 5 ध्यान दिनु होला। प्रश्न नम्बर 5 मा ध्यान दिनु होला। प्रथम आम निर्वाचित विक्रम सम्वत 2015बाट निर्वाचित प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन नम्बर कमा विश्वेश्वर प्रसाद कोइराला, खमा छ सूर्यबहादुर थापा, गमा लोकेन्द्र बहादुर चन्द्र, घमा मातृका प्रसाद कोइराला भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो लोकेन्द्र बहादुर चन्द। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नुहोला। नेपालमा प्रथम जनगणना कहिले भएको थियो भनेको छ। 6 मा छ नेपालमा प्रथम जनगणना कहिले भएको थियो भनेको छ। कमा विक्रम सम्वत 1978, खमा विक्रम सम्वत 1968, गमा विक्रम सम्वत 1988 र घमा विक्रम सम्वत 1998 भनेको छ। यसको राइट एन्सर विक्रम सम्वत 1998बाट जनगणना सुरु भएको। प्रश्न नम्बर 7 मा ध्यान दिनु होला। बालाजुको 21 धारे जयप्रकाश मल्लले निर्माण गरेका हुन् भने भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन् भनेको छ। कमा छ सिद्धि नरसिंह मल्ल, खमा छ प्रताप मल्ल, गमा छ भूपतिन्द्र मल्ल र घमा छ रणजित मल्ल भनेको छ। यसको राइट एन्सर रहेको छ यसको राइट एन्सर रहेछ भूपतिन्द्र मल्ल हुन् है। प्रश्न नम्बर 8मा राष्ट्रिय जनगणना 2078 अनुसार नगरपालिका बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। कमा 53.31%, खमा 40.31%, गमा 33.83% र घमा 66.17% भनेको छ। यसको राइट एन्सर 40.31%। प्रश्न नम्बर 9 ध्यान दिनु ल, 10 जिल्ला रहेको प्रदेश कुन हो भनेको छ। जुन जग्गामा चाहिँ 10 जिल्ला रहेको प्रदेश चाहिँ कुन हो भनेको छ। कमा मधेस, खमा सुदूरपश्चिम, गमा कर्णाली र घमा गण्डकी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो बी है, सुदूरपश्चिममा 10 जिल्ला छन् है। प्रश्न नम्बर 10मा नेपालमा 753 स्थानीय तह गाउँपालिकाको सङ्ख्या कति रहेको छ भनेको छ। कमा 193वटा, खमा 460वटा, गमा 360वटा र घमा 553वटा भनेको छ। यसको राइट एन्सर हो ग 553वटा। अब त्यसपछि हाम्रो आएको छ 11मा है। 11मा छ नेपाललाई प्रदेश विभाजन गर्दा भूगोल मिलाउन नेपाल सरकारले 75 जिल्लामा 2 थप गरी 77 जिल्ला बनाएको छ। यसरी 2 जिल्ला थप गर्न कुन 2 जिल्लालाई विभाजन गरेको थियो भनेको छ। कमा रुकुम र नवलपरासी, खमा रूपन्देही र दाङ, गमा सुर्खेत र जुम्ला, घमा चितवन र नवलपरासी भनेको छ। यसको राइट एन्सर हो क रुकुम र नवलपरासी। तपाईँ आज चाहिँ तपाईँले इक्जाम भनेर दिनुहोस् है, कतिवटा मिलाउनु हुँदो रहेछ, तपाईँको कतिवटा 90 मार्क्स आउँछ कि 92, 95, 80, 85 कति मार्क्स आउँछ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब बुझ्नुभयो, सब्सक्राइब गर्नुहोस्। तपाईँले भोलि पर्सि फेरि नयाँ नयाँ भिडियो आउँछ, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। 12मा लर्के भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ। कमा दार्चुला, खमा हुम्ला, गमा गोर्खा र घमा सङ्खुवासभा भनेको छ। यसको राइट एन्सर हो गोर्खामा पर्छ। प्रश्न नम्बर 13मा जानुभन्दा पहिला तपाईँले के भन्न गइरहेको छु मैले अघि नै भने, तपाईँले जो जो नेपाल आर्मीको पुलिसको नेपाल पुलिसको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पिडिएफ र नोट तपाईँले अनलाइन क्लास लग्नुभयो लग्नु भएन त्यो थाहा भएन, अनलाइन क्लास लिएर पनि काम छैन तपाईँलाई, हो कि होइन? तपाईँले अनलाइन क्लास लिएर काम छैन, तपाईँको तयारी कतिको चलिरहेको छ त? यदि तपाईँले 9 निकाल्नै पर्छ, जसरी मलाई निकाल्नु पर्छ, सपना पुरा गर्नु छ, मलाई जसरी पनि नेपाल प्रहरी बन्नु छ भनेपछि तपाईँले चाहिँ पिडिएफ र नोट पाइन्छ, हो कि होइन? पिडिएफ र नोट हामीले कति जम्मा 200मा दिने गरेछौँ है, 200मा चाहिँ पिडिएफ र नोट पाइन्छ। अनि अर्को क्वेसन पेपर जुन चाहिँ भोलि पर्सि 6 गते हुन गइरहेको इक्जाम पेपरमा एकदम 80% मिल्छ, हामीले क्वेसन पेपर दिन्छौँ है। क्वेसन पेपरको चाहिँ 200 हो, हो कि होइन? क्वेसन पेपर 200, अनि पिडिएफ नोट पनि 200 पर नम्बर रहेछ मेरो WhatsApp number 97 69 69 44 35 70मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, हो कि? पिडिएफ नोट लगाउने नाम निकाल्न मन छ भनेपछि। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नु होला। 13मा छ नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ भनेको छ। कमा 2926 किलोमिटर, खमा छ 3041 किलोमिटर, गमा छ 2856 किलोमिटर र घमा छ 2629 किलोमिटर भनेको छ। यसको राइट एन्सर रहेको छ डीको 2629 किलोमिटर। प्रश्न नम्बर 14 अन्नपूर्ण हिमाल कुन जिल्लामा रहेको छ भनेको छ। गोर्खा, म्याग्दी, गमा कास्की र घमा सङ्खुवासभा भनेको छ। यसको राइट एन्सर हो कास्कीमा रहेको छ। प्रश्न नम्बर 15मा छिन्मस्ता भगवती मन्दिर सुप्रारीमा रहेको छ भने स्वर्गदरी मन्दिर कुन जिल्लामा रहेको छ भनेको छ। कमा म्याग्दी, खमा प्युठान, गमा कास्की र घमा बाजुरा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो म्याग्दीमा रहेको छ। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु होला। 16 को हिमाली फाँटमा पाइने जडीबुटी कुन हो भनेको छ। कमा जटमसी हिमाली फाँटमै, खमा चिराइतो, गमा यार्सागुम्बा, घमा पाँच औँले भनेको छ। यसको चाहिँ चिराइतो पाइन्छ है। प्रश्न नम्बर 17 विश्व सम्पदा सूचीमा नेपालका कतिवटा सम्पदा रहेका छन् भनेको छ। कमा 8वटा, खमा 9वटा, गमा 10वटा, घमा 12वटा भनेको छ। यसको राइट एन्सर हो 10वटा रहेका छन्। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नुहोला। राणा शासनका कुन प्रधानमन्त्रीले विक्रम सम्वत 1977 सालमा सती प्रथा अन्त्यको घोषणा गरेका थिए भनेको छ। कमा छ जङ्गबहादुर राणा, खमा छ वीर शमशेर, गमा जुद्ध शमशेर, घमा चन्द्र शमशेर भनेको छ। यसमा जुद्ध शमशेरले गरेका थिए है। प्रश्न नम्बर 19, नेपालमा शिकार आरक्षण कतिवटा छन् भनेको छ। कमा 1, खमा 2, गमा 3 र घमा 4 भनेको छ। यसको राइट एन्सर रहेको छ 4वटा रहेका छन् है। प्रश्न नम्बर 20, नेपालमा सङ्घीय संसदबाट राजतन्त्रलाई अन्त्य गरी गणतन्त्र घोषणा कहिले गरेको हो भनेको छ। कमा विक्रम 2063 जेठ 15, खमा विक्रम 2064 जेठ 15, गमा विक्रम 2065 जेठ 15 र घमा विक्रम 2066 जेठ 15 भनेको छ। यसको राइट एन्सर विक्रम 2065 जेठ 15। प्रश्न नम्बर 21 ध्यान दिनु होला। नेपालको संविधानको कति अनुसूचीमा नेपालको निशान छाप सम्बन्धित व्यवस्था गरेको छ भनेको छ। कमा अनुसूची 2, खमा अनुसूची 3, गमा अनुसूची 1 र घमा अनुसूची 4 भनेको छ। यसको राइट एन्सर हो अनुसूची 4। प्रश्न नम्बर 22 ध्यान दिनु होला। प्रश्न नम्बर 22 ध्यान दिनु होला। नेपाल प्रहरीको 31औं प्रहरी महानिरीक्षक को हुन् भनेको छ। कमा बसन्त बहादुर कुँवर, खमा ठाकुर ग्यावली, गमा टेक बहादुर तामाङ र घमा दीपक थापा भनेको छ। यसको राइट एन्सर हो ठाकुर ग्यावली। प्रश्न नम्बर 23, प्रहरी महानिरीक्षकको नियुक्ति कसले गर्छ भनेको छ। कमा गृह मन्त्रालय, खमा नेपाल सरकार, गमा प्रहरी प्रधान कार्यालय र घमा राष्ट्रपति भनेको छ। यसको राइट एन्सर रहेको छ प्रहरी प्रधान कार्यालय भनेको छ। प्रश्न नम्बर 24 ध्यान दिएर होला। 24मा प्रहरी नियमावली 2071 को परिच्छेद 9 मा व्यवस्था भएको प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणभित्र कुन पर्दैन भनेको छ। कमा दान उपहार लिन नहुने, खमा लैङ्गिक संवेदनशील हुनुपर्ने, गमा लैङ्गिक संवेदनशील हुनुपर्ने, खमा नेपाल सरकारको आलोचना गर्न नहुने, घमा जनतासँग सम्पर्क राख्न नहुने भनेको छ। यसको राइट एन्सर हो क। यो चाहिँ पर्दैन है, दान उपहार लिन नहुने भनेर लिनुपर्छ, लिनु पर्दैन भनेको छ, गलत हो। प्रश्न नम्बर 25, रातो गोलो घेराभित्र रातो क्रस र निलो भुइँ भएको ट्राफिक चिन्हले के कुराको सङ्केत गर्छ भनेको छ। कमा रोक्ने निषेध, खमा प्रवेश निषेध र घमा खतरा र गमा खतरा र घमा पार्किङ निषेध भनेको छ। यसको राइट एन्सर रहेको छ खतरा। प्रश्न नम्बर 26 ध्यान दिनुहोला। प्रथम Nepal premium league NPL cricket प्रतियोगिता 2081 को विजेता टिम कुन हो भनेको छ। कमा सुदूरपश्चिम रोयल्स, खमा कर्णाली एक्स, गमा जनकपुर बोल्टस र घमा चितवन राइनोज भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 6 को डी, चितवन राइनोज। प्रश्न नम्बर 27 ध्यान दिनु। प्रश्न नम्बर 27 ध्यान दिनुहोला। प्रहरी नायब निरीक्षक कुन श्रेणीको प्रहरी कर्मचारी हो भनेछ। कमा राजपत्र अनङ्कित प्रथम श्रेणी, खमा छ राजपत्र अनङ्कित प्रथम श्रेणी, गमा छ राजपत्र अनङ्कित द्वितीय श्रेणी, घमा छ राजपत्र अनङ्कित तृतीय श्रेणी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो डी को राजपत्र अनङ्कित तृतीय श्रेणी। प्रश्न नम्बर 28 ध्यान दिएर हेर्नुहोला। प्रहरी पोसाकमा खुकुरी र डन्डा क्रस दर्जानी चिन्ह कुन प्रहरीको अधिकृतको हो भनेछ। कमा प्रहरी नायक उपनिरीक्षक, खमा छ प्रहरी निरीक्षक, गमा छ प्रहरी वरिष्ठ नायब निरीक्षक र घमा छ प्रहरी उपनिरीक्षक भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो प्रहरी निरीक्षक। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नुहोला। प्रहरी कर्मचारीको प्राप्त गर्नुपर्ने 8 प्रकारका बिदाहरूमध्ये भौपरिक आउने बिदा एक वर्षमा कति दिन प्राप्त गर्दछन् भनेछ। कमा 30 दिन, खमा 20 दिन, गमा 15 दिन र घमा 12 दिन भनेछ। यसको राइट एन्सर 15 दिन। प्रश्न नम्बर 30 ध्यान दिनुहोला। प्रहरी नियमावली 2071 अनुसार प्रहरी जवान पदमा कति प्रतिशत खुल्ला प्रतिस्पर्धाबाट भर्ना गरिन्छ भनेको छ। यसको चाहिँ कमा 100%, गमा खमा 75, गमा 50 र घमा 80% भनेको छ। यसको राइट एन्सर रहेको छ 75%। तपाईलाई मैले भनिरहेको छु, जो जसले पिडिएफ र नोट लग्नुभयो उहाँहरूले पढ्दै गर्नुहोस्, तपाईँको 100% नाम निस्किन्छ, हो कि होइन? लिखितमा त फिक्स हो, इन्टरभ्यूमा थाहा भएन। तपाईँलाई पनि यदि नेपाल प्रहरी बन्ने सपना छ, बाबुआमाको सपना पुरा गर्नु छ र तपाईँले आफ्नो सपना पुरा गर्नु छ भनेपछि तपाईँले पिडिएफ र नोट आरएस 200 मात्रै र क्वेसन पेपर, जुन क्वेसन पेपर पढ्यो भने तपाईँले एउटा क्वेसन पेपर पढ्यो भने तपाईँलाई 80% फिक्स मिल्छ, सेम 100% हो। तपाईँले रु 200 हो, तपाईँ लग्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 97 69 44 35 70 वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 31 को चाहिँ ध्यान दिएर हेर्नु होला है। 1, 6, 16, 31, बराबर वाट भनेको छ। अब यहाँ ध्यान दिएर हेर्नु होला, 1देखि 6मा जाँदा कति हुन्छ? 5 ग्याप हुन्छ नि, 5 ग्याप हुन्छ। अब 6देखि 16मा जाँदाखेरि कति भयो? 10 ग्याप भयो। अब 10देखि 16देखि यहाँ 31मा जाँदाखेरि कति भयो? 15 ग्याप भयो, हो कि होइन? 15 1 16 भने 15 ग्याप भयो, 15 दुना 1 16 भयो। अब यहाँबाट यो जाँदाखेरि कति भयो भने 20को ग्याप हुनुपर्ने, तर 20मा 1 घटाउँदा 19 हुनु पऱ्यो। 19 भने 19, 31मा 19 जोड्दाखेरि 31मा 20 जोड्नु पऱ्यो होइन, 20 होइन, 31मा 18 जोड्नु पऱ्यो, 18 1 घट्यो नि त, 19बाट 1 घट्यो भने 31मा 18 जोड्दा कति हुन्छ? अप्सन नम्बर 50, खमा 51, गमा 49 र घमा 53 भनेको छ। यसको राइट एन्सर सिधै भयो 49 हो कि नै। प्रश्न नम्बर 32 ध्यान दिएर हेर्नु होला। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेछ। कमा सिन्धुली, खमा नवलपरासी, गमा सुर्खेत र घमा बर्दिया भनेको छ। यसको राइट एन्सर बर्दिया मिल्दैन है। प्रश्न नम्बर 33 ध्यान दिएर, राम सुरुको बिन्दुबाट 5 किलोमिटर पूर्व गएर 10 किलोमिटर उत्तर गएर 5 किलोमिटर बायाँ गयो भने सुरुको बिन्दुबाट कति किलोमिटरको दूरीमा होला भनेको छ। 33को। अब यहाँ भनेको छ 9 किलोमिटर, 5 किलोमिटर, 7 किलोमिटर र घमा 9 किलोमिटर भनेको छ। 10, 5, 7, 9। अब एउटा सुरुको बिन्दु यहाँ मानौँ, सुरुको बिन्दु यो छ मानौँ, ल सुरुको बिन्दु यो मानौँ। यहाँबाट 5 किलोमिटर पूर्व गयो, 5 किलोमिटर, 5 किलोमिटर मानौँ, यसलाई 5 किलोमिटर मानौँ। 10 किलोमिटर उत्तर गयो, 10 किलोमिटर उत्तर मानौँ भनेपछि 5 किलोमिटर फेरि बायाँ गयो, 5 किलोमिटर यो बायाँ गयो भनेपछि योको दूरी कति हुने भयो? 10 हुन्छ। तर यहाँबाट चाहिँ 1 किलोमिटर घटेको कारणले यो घट्छ, त्यही भएर यहाँ 9 किलोमिटर हुन्छ। प्रश्न नम्बर 34, रातो रङलाई पहेँलो र पहेँलोलाई निलो र निलोलाई सेतो र सेतो रङले जनाइन्छ भने मानिसको रगत कस्तो हुन्छ? तपाईँले मानिसको कमा पहेँलो, खमा रातो, गमा निलो र घमा सेतो भनेको छ। यसको राइट एन्सर रहेको छ सिधै भयो त पहेँलो, किनकि रातो रङलाई पहेँलो जनाउँछ नि त, त्यही भएर पहेँलो भयो है, मानिसको रगत पहेँलो रङ। प्रश्न नम्बर 35, एउटा रेलले 1 घन्टामा 100 किलोमिटर दूरी पार गर्दछ भने 25 मिनटमा कति दूरी पार गर्छ भनेको छ। अब 1 घन्टामा हाम्रो कति हुन्छ? 60 मिनट हुन्छ, हो कि होइन? 60 मिनट, 60 मिनटमा उसले 100 दूरी पार गर्छ भने 1 मिनटमा कति गर्ने भयो? 1 मिनटमा 1.8 गर्छ, 1.8 गर्छ 1 मिनटमा भनेपछि 1.8 इन्टु कति हान्नु? 25 हान्नु भने 15 मिनट हान्नु भनेपछि कति आउँछ भनेपछि यसको एन्सर कमा 30, खमा 25 किलोमिटर, गमा 50 र घमा 20 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 50 आउँछ है, 50 हान्नु होला। प्रश्न नम्बर 36मा AQ comma BP comma CO comma DN भनेको छ, बराबर वाट भनेको छ। अब एदेखि क्यूको बिचमा कति छ भने 15 छ, 15 एबिसिडी गर्नु 15मा नम्बरमा पर्छ। बीदेखि पी भनेपछि 14मा आउँछ है, गर्नु 14 आउँछ। सीदेखि ओ भनेपछि 12 आउँछ। डीदेखि एन भनेपछि 10 आउँछ भनेपछि अब यहाँ डी भने ईदेखि 8मा के आउँछ, ईदेखि 8मा के आउँछ त्यही एन्सर हुन्छ है। 36को ईदेखि 8मा के आउँछ।
एफएम इएम, यो एफ त हटिगयो, इएम इएन इक्यू भनेको छ। यसको राइट एन्सर रहेको छ खको इएम हुन्छ, इएम 9 8मा गर्नुहोस् है। प्रश्न नम्बर 37, एउटा लाइनमा हरि अगाडिबाट 11औँ स्थानमा पर्छ र पछाडिबाट 6 जना छन् भने लाइनमा जम्मा कतिजना हुन्न भनेको छ। कमा 15, खमा 16, गमा 17 र घमा 18 भनेको छ। यसको राइट एन्सर के हुन सक्छ होला भन्नुहोस् त गाइजहरू। अब अगाडिबाट 11औँ स्थान भनेपछि उसको अगाडि कति भयो? 10 जना भयो, उसलाई नगनिकन 10 भयो। पछाडिबाट कति 6 स्थान भनेपछि कति भयो? पछाडि 5 भयो भनेपछि 10 5 कति 15 जना। सिधै एन्सर आयो। त्यसरी अब उसलाई चाहिँ गर्ने होइन, उसलाई गर्ने होइन, उसको अगाडि 11 जना भनेपछि हो कि होइन, 11 जना भनेपछि ऊ गरेर 11 हो कि होइन, उसलाई हटाउने, पछाडिबाट भनेपछि 6 भने उसलाई हटाउने भनेपछि 15 हुन्छ है। प्रश्न नम्बर 38मा बहिरो सङ्गीत अन्धो बराबर वाट भनेको छ। अब एउटा कुरा भनौँ, बहिरोले सङ्गीत गर्छ गर्दैन, अन्धोले रेडियो, यसको सिधै रेडियो हुन्छ। प्रश्न नम्बर 39, 8, 16, 24, 32, 48 भनेको छ, 48 भनेको छ। अब यसको राइट एन्सर के हुन्छ? कमा 35, खमा 36, गमा 38 र घमा 40 भनेको छ। 8 1 8, 8 2 16, 8 3 24, 8 4 32, 8 5 40, 8 छक्का 48। प्रश्न नम्बर 40 ध्यान दिएर हेर्नु होला, त्यही हो है। 8 1 8, 8 2 16, 8 3 24, 8 4 32, 8 5 40 हुन्छ है, यहाँ 40। प्रश्न नम्बर 40मा ध्यान दिएर हेर्नु होला। सिओके कुकलाई डिओएल डलले जन्म लेखिन्छ भने लाईलाई के लेखिन्छ भने चाहिँ कमा सिन्स, खमा भेन, गमा बिओ र घमा बिगो बिओ बिओ डिओ डिओ भिओ भेन सिन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो बीको हुन्छ, बिएन भेन हुन्छ है। अब तपाईँलाई अब हामी चाहिँ म्याथतिर गणिततिर गएका छौँ, ध्यान दिएर हेर्नु होला। गणितको चाहिँ हल्का ध्यान दिएर हेर्न सक्नुहुन्छ, गणितको नबुझ्न सक्नु होला, राम्रोसित ध्यान दिएर हेर्नु होला। जोड्नुहोस् 6 7 5 8, जोड्दाखेरि कति हुन्छ यहाँ हेरौँ है, यहाँनिर गरौँ है। 6 7 5 9 प्लस कति जोडाउने यहाँ 4 3 8 2 जोड्ने भनेको छ। अब यहाँ कति आउँछ? 9 2 11, ह्यान्स 1 गयो, 8 5 13 1 14, ह्यान्स 1 गयो, 7 4 10 1 11, ह्यान्स 1 गयो, 6 1 7 7 4 11, यही आयो प्लस यही आउँछ होइन। अब यो जोड्दाखेरि 9 4 7 3 प्लस यति जोड्ने भनेको छ है। अब तपाईँले यसलाई पनि हिसाब त्यस्तै गर्ने, 9 4 7 3 अपन 6 5 8 4 सेम आउने यो है तपाईँलाई पर्सि वैशाख उति गते। अब यति के हुन्छ भने 7 भयो 15, 8 7 15को 1 ह्यान्स, 9 1 10को 0, माथि ह्यान्स लाग्यो 1, 9 1 10 6 16, 16 0 5 7 आउँछ है। यो यसरी आउँछ। अब यसरी आउँछ। तपाईँले यसमा उमा गर्नु पऱ्यो क्या, यसमा गरेर देखाउनु पऱ्यो कि होइन, यसरी गरेर देखाउनु। अब तपाईँले त्यसमा छ घटाउनुहोस् भनेको छ, घटाउनुमा कति दिएछ कको हेर्नु त, कको दिएछ 9 5 3 माइनस 7 4 9। यसरी गर्नु होला है, पर्सि क्यालकुलेटर लिन पाइन्न, अब मोबाइल लिन पाइन्न, यसरी गर्नु होला, नत्र सकिँदैन। अब 3बाट 9 गर्छ घट्दैन, 13, 13बाट 9 गर्दा 4 भयो, वान्स गयो, 0 भयो, 4 4 0, यहाँ माथि सापट दिले थियो त 1 भयो, किनकि यहाँ 3 13 यहाँ एन्स गयो, 4 4 यहाँ सापट दिइसकेको थियो, 0 थियो, 1 1 भयो। अनि त्यसपछि 9बाट 7 घटाएर कति भयो 2, 214 भयो। बुझ्नुभयो नि? अब दुई अर्को केमा छ, खमा के छ, खमा छ 8 6 7 माइनस 4 9 8 हो। अब 7बाट 8 घट्छ घट्दैन, 17बाट 8 दुना 16, 1 17, 9 भयो, ह्यान्स 1 गयो, हो कि होइन? अब यहाँ कति भयो 15 थियो, 15मा 1, 15मा 1 16, 16बाट 9 घटाउँदा कति भयो 6 7 भयो, यहाँ कति भयो? 7 7 4 7 बाट 3 भयो, 369 भयो, हो कि यसरी गर्ने है। अब प्रश्न नम्बर कति आयो? गुणनमा आयो 3मा है। 3को ध्यान दिएर हेर्नुलाई 3को मल्टिप्लाई चाहिँ हल्का बिग्रन्छ, ध्यान दिएर हेर्नुलाई मल्टिप्लाई। मल्टिप्लाईमा के छ? कमा छ हाम्रो 604लाई मल्टिप्लाई कतिले गर्नुपर्छ? 3 8 38ले गर्नुपर्ने छ। 8 चौको 32, 32को 2 ह्यान्ड्स 3 गयो, हो कि होइन? 8 0 जा 0, 8 0 जा 0 भनेको छ। यसमा 3 बचेछ, 3 भयो। 8 छक्का कति हुन्छ? 8 छक्का 48, त्यो भयो। 4 घन्टा चन्द्र 4 3 12, 12को 2 ह्यान्ड्स 1 3 3 0 जा 0 1 भयो होइन, 1 भयो। अनि 6 3 18। अब जोड्नुहोस् 2 5 2 5 8 1 9 4 8 4 12, 12को 2 ह्यान्ड्स 1 2 2 2 9 5 2 आयो होइन, त्यही हो ल। अनि अर्को के छ भने चाहिँ यहाँ खमा हेर्नुभयो होला, बुझ्नुभयो होला होइन, देख्नुभयो होला। खमा छ 5 8 1 3 इन्टु 13 मल्टिप्लाई भनेको छ। मोबाइल क्यालकुलेटर लाग्न पाइँदैन, अब हिसाब त यसरी गर्ने हो। कति भयो? 9 भयो। 3 एकाने 3, 8 3 24, 8 एकाने 8 2 16, 8 3 24, ह्यान्ड्स 2 5 5 3 15, 1 16, 17 भयो, 17 भयो। त्यसपछि 3 एकाने 3, 1 एकाने 1, 8 एकाने 8, 5 एकाने 5 भने जोड्दाखेरि 9 6 3 8 7 15, 15 1 ह्यान्ड्स गयो, 5 1 6 1 7, 7500 75,369 भयो है। अब यो भयो। अब डिभाइड भाग कसरी गर्ने भने छ, भाग गर्ने पनि गाह्रै हुन्छ, भाग गर्न सिकाउँछु है हजुरलाई, इजी तरिकाले भाग गर्न सिकाउँछु, तपाईँ ध्यान दिएर हेर्न सक्नुहुन्छ है। भाग गर्न आउने सेम यस्तै हो, तपाईँ नाम फिक्स निकाल्नुहुन्छ, तपाईँ भिडियो चाहिँ अन्त्यसम्म हेर्नु। भाग गर्नेमा के छ? कमा छ। भाग गर्नेमा 998लाई भागा यस्तोमा लगाउनु, तपाईँ आफूले गर्दा रबमा गर्दा 10, अब 10 9 जा कति भयो? 90 भयो, 90 भयो, 9 कट्यो, 9 9 माइनस कट्यो, अनि 8 80 भने 8 दशाङ 80, 8 8 कट्यो, कति भयो? 98। यहाँ कति भयो? 98 एन्सर आउने भयो, हो कि? अब यसमा कति छ? खमा छ, खमा छ 9 6 96लाई डिभाइड बाई कतिले? 8ले गराउने छ। अब यसमा 9 एकाने 9 अनि 8 एकाने 8, 8बाट 9 गर्दाखेरि कति भयो? 1 बाँकी 16, 8 दुना 16, 8 दुना 16 कट्यो, कति भयो? 12 भयो। यस्तो इजी तरिकाले गर्नु न, 100को 100 मार्क्स आउँछ, 100को 100, मजाले तरिकाले होइन। अनि त्यसमा तलको अक्षरलाई अङ्कलाई अक्षर अङ्क अङ्क अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेको छ। 5967 लेख्नु पर्यो। अब 5900 लेख्दाखेरि कस्तो लेख्नु पर्यो भने 5967 भयो होइन, 67, 5967। अब यहाँ के छ? 8089 छ। 8089 लेख्दाखेरि के 8 लेख्नु पऱ्यो, एमा 0 थप्नु पऱ्यो, 8 9 89, 8089 भयो नि। सरल गर हुनेछ, छमा सरल गर, सरल गरेर हेरौँ है कस्तो छ, गाह्रो छ कि इजी छ है। सरल गर चाहिँ हेरौँ। अब सबै युट्युबरले यस्तो भिडियो ल्याउँदैनन्, हामीले ल्याएका छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हो किन? हामी नयाँ नयाँ ल्याउँछौँ, तपाईँले जसरी भन्दा पहिला हेर्नुभयो भने फिक्स नाम निस्कन्छ, हो किन? हामीसँग क्वेसन पेपर छ, क्वेसन पेपर लिन चाहनुहुन्छ भने त्यो क्वेसन पेपर 80सम्म सेम आउँछ, डिटो आउँछ। आरएस कतिमा जम्मा 200 रुपियाँमा हजुरको लाइभ बन्छ। पिडिएफ र नोट पनि लग्छु भने कति छ? जम्मा 200 रुपियाँमा बन्छ। हर्षण 97 69 44 35 70बाट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ भनेछ। सरल गरेमा के छ? 25 भागा 3 इन्टु 6 प्लस 50 माइनस 31 भन्ने छ। यसको एन्सर कसरी गर्ने है? अब तपाईँले गर्नुपर्ने आइडिया यहाँ सिकाउँछु है। पहिला तपाईँले भाग गर्ने, 15बाट 3ले भाग गर्दाखेरि कति भयो? 5, 5 इन्टु 6 गर्ने, 6बाट भयो 30 भयो, 30मा प्लस 50 गर्ने, प्लस 50 गर्दाखेरि कति भयो? 80 भयो। 80बाट माइनस 31 घटाउने भनेको कति भयो? 31 घटाउँदाखेरि 49 भयो होइन। 31बाट 49, 4 9 49 चाहिँ गर्ने। पहिला तपाईँले गर्दाखेरि डिभाइड गर्ने, त्यसपछि मल्टिप्लाई गर्ने, त्यसपछि जोड गर्ने, लास्टमा माइनस गर्ने। यसको एन्सर कति आउँछ? 49। प्रश्न नम्बर 7 को ध्यान दिएर हेर्नु होला है। 7 को चाहिँ रामप्रसादले 20 किलो जुनार 90 रुपियाँको दरले किनेर रु 2300मा बेच्यो भने कति रुपियाँ नाफा गर्यो भनेछ। पहिला चाहिँ उनले चाहिँ 20 किलो जुनारको चाहिँ अनि 90 का दरले किन्यो भनेको छ है। 20 किलो जुनार चाहिँ उनले 90 का दरले किन्यो भनेछ। अब 1 किलो जुनारलाई 90 रुपियाँ पऱ्यो, 20 किलोलाई अब म गर्नु पऱ्यो। पहिला चाहिँ हामीले लेख्नुपर्ने किलो 20 किलो जुनार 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 बराबर वाट हो। अब 1 किलो जुनार, 1 किलो जुनार बराबर कति भयो? 1 किलो जुनार बराबर उनले कति हाल्यो भनेपछि 90 रुपियाँ हाल्यो। 90 इन्टु 20 हान्ने हो कि न, 20 हान्ने। अब 20 हान्दाखेरि हाम्रो कति आउँछ? 1800 आउँछ, बुझ्नुभयो नि, 1800। अब उनले कति 2300मा बेच्यो भनेपछि अब हामीले 2300 माइनस 1800 गर्नु पऱ्यो, हो कि होइन? सबैजना विद्यार्थी भन्नुहोस् त होला। 1800 घटाउँदाखेरि 500 आउँछ, हो कि नै? 13, 13बाट 8 5 13, 5 भयो। अब यहाँ 1 1 कट्यो भनेपछि 500 फाइदा आउने भयो। यसको एन्सर कति आउने भयो? 500 आउने भयो। अब त्यसपछि 500 आउने रह्यो। 8मा छ प्रहरी जवान कृतिका देवीको मासिक तलब 24,000 छ। उसको मासिक तलब कति? 24,000। 24,000 छ। 24,000 प्राप्त गर्छ, जसबाट उनले कोठा भाडा 4,000, यहाँबाट 4,000 घटाउँदा कति भयो? 20,000 बच्यो होइन। त्यसबाट फेरि भान्सा खर्च 10,000 घटाउनु कति बच्यो? 10,000 बाँकी रह्यो है, 10,000। छोराको स्कुल फिस कति? 2,500 घटाउनु 7,500 बच्यो। भनेपछि तिर्छ भने अब उनसँग कति तलब बाँच्यो भने 7,000। अब तपाईँले हामी कति 9 नम्बरमा गएर देखाउनु गइरहेको छ गरेर है। अब 9 को छ 75लाई 5ले भाग गरेर 60 जोड्नुहोस् भने 75लाई 5ले भाग गर्ने, 75लाई 5ले भाग गर्ने कति हुन्छ? 15 हुन्छ। 75 भयो, 0 0। अब यसमा 15मा प्लस 60 जोड्दाखेरि कति भयो? 75 आउँछ है। यसको एन्सर 75 नै हुन्छ है। प्रश्न नम्बर 10 को एक यातायात कम्पनीमा 80वटा बस छन्। यदि प्रत्येक बसले दिनमा 250 किलोमिटरका यात्रा गर्छ भने एक महिनामा कति दिनमा एक महिनाको 30 दिनमा यी बसहरूले कति? अब एउटा गरौँ, एउटा कम्पनीमा 80 बस छन्, कम्पनी कति छन्? 80 बस छन्। यदि प्रत्येक बसले दिनमा कति? दिनमा एक बसले कति? एक बसले एक बस बराबर दिनमा कति? 250 किलोमिटर हिँड्छन् भनेपछि अब 250 इन्टु 80 हान्नु पऱ्यो पहिला, हो कि? 250 इन्टु 250 इन्टु 80 हान्नु पऱ्यो। अनि त्यसपछि इन्टु 250 इन्टु 80 हान्दा कति आयो पहिला है गरौँ है। 250 इन्टु 80 0 0 0ले जतिले मल्टिप्लाई 0 हुन्छ, 8 0 4 0, 8 5 40, 40 0 यहाँ 4 16, 16 4 20, 1 10 100 1000 10,000 20,000। उनले चाहिँ एक दिनमा 20,000 दूरी पार गर्छन्, हो कि सबै 80 बस मिलेर। अब 20,000 इन्टु 30 हान्नु पऱ्यो। यसको हान्दाखेरि कति आउला? 7 0 0 0 0 0 1 10 100 1000 10 लाख, 7 लाख, 7 लाख यात्रा चाहिँ पार गर्दा रहेछन् 80 बस मिलेर एक महिनामा है। अब त्यसपछि हामी गर्नु पऱ्यो कति? अङ्ग्रेजी।
यो पनि ध्यान दिनु, यो त एकदम सर्ट अनि स्विट एन्सर आउँछ है। Translate into Nepali to English and English to Nepali भने चन्द्रमा चम्किलो छ भने चाहिँ यसको एन्सर के होला? चन्द्रमा चम्किलो छ भनेको छ। अब यसको एन्सर के हुन्छ हेर्नु है। चन्द्रमा भनेको के हो? The moon, देखेको छ भने the moon. अब चम्किलोलाई के भन्छ इङ्ग्लिसमा? चम्किलोलाई bright, BRIGHT, bright. The moon is bright is a correct answer है। प्रश्न नम्बर बीमा छ, के छ बीमा? म पुस्तक पढ्न मन पराउँछु भनेको छ। म भनेको हुन्छ आई, मन पराउँछुलाई के हुन्छ? लाइक, I like to. पढ्नुलाई के हुन्छ? रिड। र बुकलाई के भनिन्छ? पुस्तकलाई के भनिन्छ? Book. I like to read book भयो। अब त्यसमा छ थ्रीमा छ के छ? Can you help me, यसलाई नेपालीमा लगाउने can you help me, यसको के हुन्छ? के तपाईँ मलाई मद्दत, के त्यसो के हुन्छ भने चाहिँ यसको can you help me, can you help me, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भन्ने हुन्छ है। त्यसपछि रह्यो हाम्रो कति? अब 12को, अब 12को त तपाईँलाई त यसमै भइहाल्छ। पोलिटिक्स भनेको के हो नेपालीमा? राजनीतिक, राजनीति हो कि होइन? अब त्यसपछि हाम्रो आयो क्रिमिनल भनेको, यसको आउँछ अपराधी, अपराधी भनेको छ। अनेस्टली भनेको इमान्दारितापूर्वक, इमान्दारीपूर्वक, पूर्वक। Write the number of in the word 108, 108, 8, 59, FIFTY 50, NINE 9। अर्को छ 700 700 143, FORTY 43, N हुन्छ एन 43। त्यसपछि म्याच the following छ, ध्यान दिएर हेर्नु म्याच the following. Column A र कोलुम II दुई जोडे मिलाएर वाच, वाचले के देखाउँछ? टाइम। स्टुडेन्ट, स्टुडेन्ट कहाँ जान्छ? कलेज जान्छ। विन्डोज, हाउस, ड्राइभ, भ्याकल्स। प्रश्न नम्बर 15 ध्यान दिएर हेर्नु होला। Write the singular and plural form of the words in given भनेको छ। ROSE रोजको सिङ्गुलर के हुन्छ? एस थप्ने रोज, बक्सको ES थप्ने बक्सेस र किसको ES हटाइदिने KISS kiss मात्रै हुन्छ है। अब प्रश्न नम्बर नेपालीमा सोध्ने के हो भन्दाखेरि तपाईँले नेपालीमा सोध्ने यति हो है, नेपालीमा सोध्ने यति हो, 20 अङ्कको सोध्छ। तपाईँको गाउँमा चोरीको समस्या बढिरहेको छ, सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन नजिकको प्रहरी कार्यालयलाई सम्बन्धित गरी निवेदन लेख्नुहोस्, आफ्नो नाम ठेगाना भनेर लेख्नु पर्यो। यसको चाहिँ 5 मार्क्सको सोध्छ। अब यो चाहिँ तपाईँले अहिले गर्ने समय छैन, किनकि त्यो समय त एकदम धेरै भइसक्यो भिडियो बनाएको। तपाईँले कमेन्ट गऱ्यो भने चाहिँ म ल्याइदिन्छु, यो चाहियो भने चाहिँ म ल्याइदिन्छु भिडियो। 7मा 17मा चाहिँ कुनै पनि एक शीर्षकमा निबन्ध लेख्नु, शिक्षाको महत्त्व अथवा अपराध नियन्त्रण प्रहरी, यो दुईवटा मध्ये एउटा जसले भोट बढिहाल्छ कमेन्ट गर्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्छ, हामी ल्याइदिन्छौँ है भिडियो चाहियो भने। प्रश्न नम्बर 18मा नाम र सर्वनाम छुट्याउनुहोस्। काठमाडौँ के हो? नाम हो, हो कि होइन? काठमाडौँ नाम हो भने चाहिँ उहाँ के हो? सर्वनाम। प्रश्न नम्बर लिङ्ग परिवर्तन, कविको के हुन्छ? कवि नै हुन्छ, यो कवि नै हुन्छ लिङ्ग परिवर्तन। अनि पुरुषको महिला। प्रश्न विपरीत अर्थ लेख्नुहोस्। राजा, राजाको प्रजा रैती भन्छ, रैती हुन्छ, रैती हुन्छ, राजाको रैती, विद्वानको अविद्वान। प्रश्न वाक्य बनाउनुहोस् भनेको छ। वाक्य बनाउँदाखेरि के बनाउनु पर्यो भने चाहिँ अपराधी कुनै निश्चित विषयको आर्जन एवं अध्ययन गर्नु। अपराध भनेको अपराधलाई हामीले नेपालमा सक्दो कोसिस हामीले अनुसन्धान गरेर अपराधलाई हामीले नियन्त्रण लगाउनुपर्छ भन्नु पर्यो। प्रहरी, प्रहरीको के भने प्रहरीले अपराधलाई अपराध गर्ने व्यक्तिलाई नियन्त्रण गर्न अथवा नेपाल सरकारलाई सहयोग गर्नुपर्छ भनेर लेख्नु पर्ने। अब त्यसमा के शुद्ध गरी लेख्नु पर्यो, यो लेखिदिन्छ मानिसको जीवन अमूल्य छ। अब यसमा देखिन्छ नै देखिन्छ होला, मानिस कस्तो हुन्छ, मानिस यस्तै हुन्छ नि, मानिसको जीवन यस्तै हुन्छ, मानिसको जीवन अमूल्य छ। यो चाहिँ करेक्ट एन्सर भयो। तपाईलाई सफलताको शुभकामना छ तपाईको इक्जामको लागि। पिडिएफ र नोट भनेको छु, तपाईले नाम निकाल्न चाहनुहुन्छ, यदि प्रहरी बन्न चाहनुहुन्छ भने क्वेसन पेपर छ हामीलाई।